समाचार सुन्नुहोस्। मुख्य समाचार। बिहार विधानसभा चुनावमा उम्मेद्वारहरूको भाग्यको फैसला भोलि हुनेछ। मतगणना भोलि बिहान 8 बजेदेखि शुरू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, ऋण ग्यारेन्टी योजनाले वैश्विक प्रतिस्पर्धालाई बढ़ाउनेछ, सुचारू व्यावसायिक संचालन सुनिश्चित गर्नेछ तथा भारतलाई एक आत्मनिर्भर राष्ट्र बन्नमा मदत गर्नेछ। अमेरिकामा 42 दिनदेखि जारी सरकारी शटडाउन समाप्त भएको छ। बांगलादेशमा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले अपदस्थ प्रधानमन्त्री शेख हसीना र उहाँका दुई पूर्व शीर्ष सहयोगीलाई मानवता विरूद्ध अपराधको मामिलामा 17 नोभेम्बरमा आफ्नो फैसला सुनाउनेछ। र भारतले ढाकामा 24औं एसियाली तीरन्दाजी च्याम्पियनशीपमा उत्कृष्ट प्रदर्शन गर्दै 2 स्वर्ण र 1 रजत पदक जितेको छ। समाचार विस्तारसित। बिहार विधानसभा चुनावको मतगणना भोलि बिहान 8 बजेदेखि शुरू हुनेछ। बिहारमा 38 जिल्लाका 46 मतगणना केन्द्रहरूमा मतगणना गरिनेछ। दुई चरणमा 243 निर्वाचन क्षेत्रहरूमा मतदान भएको थियो। इलेक्ट्रोनिक भोटिङ मशिनलाई कड़ा सुरक्षाबीच स्ट्रङ रूममा राखिएको छ। आकाशवाणी समाचारसित कुरा गर्दै बिहारका मुख्य निर्वाचन अधिकारी विनोद सिंह गुंजियालले भन्नुभयो, चुनावमा प्रयोग गरिएका ईभीएम र भीभीप्याटहरूलाई त्रिस्तरीय सुरक्षा प्रणाली अन्तर्गत स्ट्रङ रूमभित्र सील गरिएको छ। सबै मतगणना केन्द्रहरूमा व्यापक सुरक्षा व्यवस्था गरिएको छ।
टोटल हमारे 46 काउंटिंग सेंटर्स हैं जहां बिहार के सभी 243 विधानसभा क्षेत्रों के लिए मतों की गणना की जाएगी। काउंटिंग सेंटर्स सीसीटीवी वीडियोग्राफी से फुली कवर्ड हैं और कल 8 बजे से मतगणना का प्रारंभ शुरू हो जाएगा और उसके बाद मोस्ट प्रॉब्ली 9, 9:15 से हम लोग के रुझान आने शुरू हो जाएंगे और जब तक कंप्लीट नहीं होगा चलता रहेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, केन्द्रीय मन्त्रीमण्डलद्वारा निर्यातकर्ताहरूका लागि ऋण ग्यारेन्टी योजनाको स्वीकृतिले वैश्विक प्रतिस्पर्धालाई बढ़ाउने र सुचारू व्यावसायिक संचालन सुनिश्चित गर्ने तथा भारतलाई एक आत्मनिर्भर राष्ट्र बन्नमा मदत गर्नेछ। श्री मोदीले केन्द्रीय मन्त्रीमण्डलद्वारा लिएका निर्णयहरूको सराहना गर्नुभयो। सोशल मीडियामा प्रधानमन्त्रीले भन्नुभयो, निर्यात सम्वर्धन मिशन ईपीएमले निर्यात प्रतिस्पर्धामा सुधार गर्नेछ। एमएसएमई पहिलो पटक निर्यातकर्ता र श्रम प्रधान क्षेत्रहरूलाई मदत गर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, महत्वपूर्ण खनिजहरूका लागि रोयल्टी दरहरू युक्तिसंगत गर्ने केन्द्रीय मन्त्रीमण्डलको निर्णयले स्थिरता र आत्मनिर्भरतालाई बढ़ावा दिनेछ। उहाँले यो कदमले आपूर्ति श्रृंखलालाई बलियो बनाउने र नयाँ रोजगारीका अवसरहरू सृजना गर्ने कुरामा जोड़ दिनुभयो। केन्द्रीय मन्त्रीमण्डलले दिल्लीको लालकिल्ला नजिकै भएको कार विस्फोट आतंकवादी घटनामा भएको ज्यान र सम्पत्तिको क्षतिप्रति गहिरो शोक व्यक्त गर्दै एक प्रस्ताव पारित गरेको छ। मन्त्रीमण्डलले निर्दोष मानिसहरूको स्मृतिमा 2 मिनट मौन धारण गर्यो। मन्त्रीमण्डलले राष्ट्रिय सुरक्षा र प्रत्येक नागरिकहरूको सुरक्षाको रक्षा गर्ने साथै सबै भारतीयहरूको जीवन र कल्याणको रक्षा गर्ने आफ्नो दृढ़ संकल्पको पुष्टि गरेको छ। प्रेस वार्तामा केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, मन्त्रीमण्डलले पीड़ितहरूप्रति श्रद्धांजलि र शोक व्यक्त गर्दछ। मन्त्रीमण्डलले हिंसाको निन्दा गर्दै आतंकवादका सबै स्वरूपप्रति भारतको शून्य सहनशीलता नीति दोहोर्याएको छ।
The cabinet unequivocally condemned terrorism and cowardly act that has led to the loss of innocent lives.
मंत्रिमंडल ने आतंकवाद के सभी रूपों और अभिव्यक्तियों के प्रति शून्य सहनशीलता की नीति के प्रति Bharat की अटूट प्रतिबद्धता दोहराई।
The cabinet reiterates India's unwavering commitment to a policy of zero tolerance towards terrorism in all its forms.
केंद्रीय मंत्रिमंडल ने भारत भर की कई सरकारों द्वारा व्यक्त एकजुटता और समर्थन के बयानों के लिए भी अपनी सराहना दर्ज की।
Many governments around the world.
मन्त्रीमण्डलले अधिकारीहरू, सुरक्षा एजेन्सीहरू र नागरिकहरूको समयमै र समन्वित प्रतिक्रियाको सराहना गरेको छ। मन्त्रीमण्डलले दोषीहरूको पहिचान गरी ढिलाइ नगरी न्यायको कटघरामा ल्याउन सर्वोच्च प्राथमिकताका साथ जाँच गर्न निर्देश दिएको छ। सरकारले स्थितिमाथि नजिकैबाट निगरानी राखिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यो आकाशवाणी हो। अमेरिकामा सबैभन्दा लामो सरकारी शटडाउन समाप्त भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय रोजगारीका लागि अस्थायी धन उपलब्ध गराउने विधेयकमा हस्ताक्षर गर्नुभएपछि शटडाउन समाप्त भएको हो। रिपब्लिकन र डेमोक्रेट बीच 43 दिनदेखिको गतिरोध समाप्त गर्ने विधेयकलाई सिनेटले पारित गरेको छ। बांगलादेशमा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले अपदस्थ प्रधानमन्त्री शेख हसीना र उहाँका दुई पूर्व शीर्ष सहयोगीको मुद्दामा 17 नोभेम्बरमा आफ्नो फैसला सुनाउनेछ। न्यायाधिकरणले भनेको छ, यो फैसला गत वर्ष जुलाईमा भएको सामूहिक विद्रोहको क्रममा कथित अपराधसित सम्बन्धित छ, जसले अगस्तमा अवामी लीग सरकार ढल्नु अघि व्यापक हिंसा र राजनीतिक अशान्ति निम्त्याएको थियो। शेख हसीनाका साथ पूर्व गृहमन्त्री असदुज्जमान खान कमाल र पूर्व पुलिस महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुन विरूद्ध पनि मुद्दा दर्ता गरिएको थियो। न्यायाधिकरणले अक्टोबर 23मा सुनवाईको प्रक्रिया पूरा गरेको थियो। फैसला आउनु अघि ढाका र वरिपरिका क्षेत्रहरूमा सुरक्षा व्यवस्था कड़ा पारिएको थियो। पुलिस, सेना र बोर्डर गार्ड बांगलादेश लगायतका कानून प्रवर्तन एजेन्सीहरूले राजधानीमा विशेष गरी सरकारी भवनहरू, सचिवालयहरू र न्यायाधिकरण परिसरहरू वरपर अतिरिक्त चेक पोइन्टहरू स्थापना गरेका छन्। यसैबीच आगामी निर्णयलाई बांगलादेश र अन्तर्राष्ट्रिय समुदायले नजिकबाट हेरिरहेका छन्। पंजाब प्रदूषण नियन्त्रण बोर्डले राज्यमा प्लास्टिक प्रदूषण नियन्त्रण गर्न देशमा पहिलो प्रकारको अभियान शुरू गरेको छ। बोर्डले पंजाबका 6वटा शहरहरू मोहाली, जालन्धर, लुधियाना, अमृतसर, पटियाला र बठिण्डामा सबैभन्दा अधिक मात्रामा प्लास्टिक फोहोर उत्पादन गर्ने कम्पनीहरूको पहिचान गर्न प्लास्टिक फोहोर ब्राण्ड अडिट 2025 सञ्चालन गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 19 नोभेम्बरमा तमिलनाडुको कोयम्बटुर जानुहुनेछ। उहाँले तमिलनाडुमा किसान संघद्वारा आयोजित दक्षिण भारत प्राकृतिक कृषि शिखर सम्मेलनलाई सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्रीले दक्षिणी राज्यहरूका जैविक कृषिमा विशेषज्ञता हासिल गरेका 50 वैज्ञानिकहरूसित अन्तर्क्रिया गर्नुहुनेछ। शिखर सम्मेलनमा व्यापक प्राकृतिक खेतीका लागि नीतिहरू तयार गरिनेछ। 31औं कोलकाता अन्तर्राष्ट्रिय फिल्म महोत्सव आज सम्पन्न भइरहेको छ। यस महोत्सवको उद्घाटन 6 नोभेम्बरमा भएको थियो।
6 नवंबर को शुरू हुआ 31वां कोलकाता अंतर्राष्ट्रीय फिल्म महोत्सव आज शाम समाप्त हो जाएगा। अंतर्राष्ट्रीय और भारतीय फिल्म श्रेणियों में सर्वश्रेष्ठ फिल्मों और सर्वश्रेष्ठ निर्देशकों को नकद पुरस्कार के साथ रॉयल बंगाल टाइगर ट्रॉफी दी जाएगी। महोत्सव के दौरान 39 देशों की 215 फिल्में कोलकाता के 21 सिनेमाघरों में दिखाई गई। इस वर्ष महान फिल्म निर्माता ऋत्विक घटक के जीवन और कार्यों पर विशेष कार्यक्रम और संगोष्ठी तथा प्रदर्शनी का आयोजन किया गया। निर्देशक रमेश सिप्पी ने सत्यजीत रे स्मृति व्याख्यान पर अपना भाषण दिया। महोत्सव में ऋत्विक घटक, संतोष दत्ता, सलिल चौधरी और रिचर्ड बर्टन सहित 6 महान व्यक्तित्वों को शताब्दी श्रद्धांजलि अर्पित की गई। कोलकाता से कल्याण राहा की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
मौसम विभागले आज केरल र माहेका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। छत्तीसगढ़, पूर्वी राजस्थान र पूर्वी मध्य प्रदेशमा आज शीतलहरको स्थिति रहनेछ। पूर्वोत्तर भारतमा हल्कादेखि मध्यम कुहिरो र न्यूनतम तापमान 2 देखि 3 डिग्री सेल्सियसले घट्ने अनुमान गरिएको छ। राष्ट्रिय राजधानीमा क्षेत्रमा वायुको गुणस्तर गम्भीर श्रेणीमा पुगेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार यस क्षेत्रको औसत वायु गुणस्तर सूचकांक 403 दर्ता गरिएको छ। ढाकामा जारी 24औं एसियाली तीरन्दाजी च्याम्पियनशीपमा भारतले 2 स्वर्ण र 1 रजत पदक जितेको छ। भारतीय तीरन्दाजी संघ अनुसार महिलाहरूमा दीपशिखा, ज्योति सुरेखा वेन्नम र पृथिका प्रदीपको टीमले कोरियालाई 234 विरूद्ध 236 को स्कोरले पराजित गर्दै स्वर्ण जितेको छ। अभिषेक वर्मा र दीपशिखाको मिश्रित कम्पाउण्ड टीमले बांगलादेशलाई 151 विरूद्ध 153 अंकले हराउँदै पहिलो स्थान पक्का गरेको हो। अभिषेक वर्मा, साहिल जाधव र प्रथमेशको पुरूष कम्पाउण्ड टीमले कजाकिस्तानसित झिनो अन्तरले पराजित हुँदै रजत पदक आफ्नो हात गर्यो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। बिहार विधानसभा चुनावमा उम्मेद्वारहरूको भाग्यको फैसला भोलि हुनेछ। मतगणना भोलि बिहान 8 बजेदेखि शुरू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, ऋण ग्यारेन्टी योजनाले वैश्विक प्रतिस्पर्धालाई बढ़ाउनेछ, सुचारू व्यावसायिक संचालन सुनिश्चित गर्नेछ तथा भारतलाई एक आत्मनिर्भर राष्ट्र बन्नमा मदत गर्नेछ। अमेरिकामा 42 दिनदेखि जारी सरकारी शटडाउन समाप्त भएको छ र भारतले ढाकामा 24औं एसियाली तीरन्दाजी च्याम्पियनशीपमा उत्कृष्ट प्रदर्शन गर्दै 2 स्वर्ण र 1 रजत पदक जितेको छ। यसका साथै समाचार पूरा भयो।